भारतमा ग्यास लिक हुँदा जलेर एकै परिवारका 5 जना नेपालीको मृत्यु भएको छ। खाना पकाउने ग्यास लिक हुँदा जलेर भारतको बैङलोरमा 5 नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा बझाङको जयपृथ्वी नगरपालिका 11 सोइलका एकै परिवारका 5 जना रहेको रहस्य खुलेको छ। मृत्यु हुनेमा जयपृथ्वी नगरपालिका 11 सोइलका मदन बोहरा, उनकी श्रीमती प्रेमजला बोहरा, छोरा प्रशान्त, छोरीहरू अनिता र निताको मृत्यु भएको हो। जलेर गम्भीर घाइते भएका ती पाँचैजनाको उपचारका क्रममा मृत्यु भएको आफन्तले बताएका छन्। गत बुधबार राति 11 बजेतिर सबै परिवार कोठामै भएको बेला खाना पकाउने क्रममा ग्यास लिक भएर आगलागी भएको बताइएको छ। झ्याल नभएको कोठामा बसिरहेका उनीहरूको कोठामा ग्यास लिक भएको थियो। सलाई बाल्ने क्रममा सबैजना एक्कासी आगोको लपेटामा परेका थिए। लगतै पाँचैजनालाई नजिकै रहेको भिक्टोरिया अस्पताल लगिएको थियो। सोमबार बिहान घाइतेमध्ये छोरी निता बोहरा र बुवा मदन बोहराको मृत्यु भएपछि मृतकको सङ्ख्या 5 पुगेको हो। 30 वर्षीय प्रेमजलाको भने शनिबार साँझ मृत्यु भइसकेको थियो। 8 वर्षीय छोरी अनिता र 4.5 वर्षका छोरा प्रशान्तको पनि त्यसभन्दा अघि नै मृत्यु भएको थियो। मदन बोहरा बेङ्गलोरको एउटा अपार्टमेन्टमा चौकीदारको काम गर्दथे। उनकी श्रीमती स्थानीयको घरमा सरसफाइको काम गर्थे। यो दुःखद घडीमा ज्यान गुमाउनु हुने सबैप्रति हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
के तपाई न्युज पोर्टल, पर्यटन व्यवसाय, एजुकेसन कन्सल्टेन्सी, सहकारी संस्था, ई-कमर्स वा व्यक्तिगत पोर्टफोलियोको लागि आकर्षक र उत्कृष्ट वेबसाइट बनाउन चाहनुहुन्छ? यदि तपाई वेबसाइट डिजाइनिङको लागि भरपर्दो र प्रोफेसनल कम्पनी खोज्दै हुनुहुन्छ र आफैले सोचे जस्तो वेबसाइट आफ्नै बजेटमा बनोस् भन्ने सोच्नु भएको छ भने फ्लाइ अप टेक्नोलोजी तपाईको लागि सही छनौट हुन सक्छ। नयाँ प्रविधिको प्रयोग गर्दै अति सुलभ मूल्यमा तथा गैर नाफामूलक संस्थाको अवस्था हेरी फ्री वेबसाइट समेत उपलब्ध गराउँदै आएका छौँ। विस्तृत जानकारीको लागि अहिले नै हामीलाई कल गरी अपोइन्टमेन्ट बुक गर्नुहोस् वा हाम्रो वेबसाइट www.flyuptechnology.com visit गर्नुहोस् वा स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा मेसेज गर्नुहोला।